एकदम मेसी पाराको फोहोर हुन्छ। फुल ब्युटिफुल, सबै ब्युटिफुलै हुन्छ तर फुलहरू। वाउ, बच्चाको रेड, वाइट अनि येल्लो कलरको। सीताराम सफा। आजदेखि बच्चा बिर्सेर नयाँ तरुनी बनेर। So hello everyone, good morning, सेवा अनि welcome back to my channel. This is me Jinu Rai. आज पनि आइसकेँ तपाईँहरूको सामने फेरि अर्को नयाँ भिडियोको साथमा। I hope सबैजना सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला भन्ने आशा लिँदै म पनि साथसाथै सन्चै छु साथीहरू। जति पनि मेरो श्रोता साथीहरूलाई आजको मेरो भिडियो हेर्दै सम्पूर्ण श्रोता साथीहरूलाई न्यू भिडियोमा स्वागत छ सम्पूर्णलाई। सो जति पनि नयाँ साथीहरू हुनुहुन्छ सब्सक्राइब गरिदिनु होला प्लिज। ब्याकग्राउन्डमा किन यो चाहिँ देखिरहेछ, यो चाहिँ मैले काँक्राको बिउ राखेको है साथीहरू, यसरी झुन्डाएको। अनि म चाहिँ अहिले खानासाना पनि खाइसकेर चाहिँ भिडियो स्टार्ट गरेको। यहाँनिर म चाहिँ मेरो यो र्याक चाहिँ एकदमै फोहोर भएको छ अनि म चाहिँ यसलाई सफा गर्नु गइरहेको छु, किनभने बिहानै चाहिँ म काम गएको थिएँ नि त, अनि कामको भिडियो लिइनँ मैले। अनि अहिले आएर खानासाना बनाएर पनि खाइसकेर भिडियो स्टार्ट भइहाल्यो साथीहरू। आजको दिन के कसरी बित्छ सो हेर्दै गर्नुहोला। म यसरी सफा गर्छु है त साथीहरू, यो जुन चाहिँ भाँडाकुँडाहरू राख्ने छ नि, अनि र्याक चाहिँ म यसरी सफा गर्छु सधैँ, किनभने अब किचनमा आगो बाल्नुपर्छ अनि त्यही आगोको धुवाले गर्दा चाहिँ सबै सबै चाहिँ फोहोर हुन्छ क्या। यसरी एकदम मेसी पाराको फोहोर हुन्छ। अनि चाहिँ कहिलेकाहीँ अब जागर चढ्दाखेरि चाहिँ सफा गर्ने गर्छु। सलक्क मैले यसलाई चाहिँ पुसपास गरेर सकाएँ, सामानहरू मिलाएँ होइन, अनि यसरी यसरी मिलाएँ। अनि मैले यहाँनिर घर पनि पुसेर सकाएँ साथीहरू। अनि म यहाँनिर पानी थाप्दैछु छान्ने लाएर, अर्ग्यानिक छान्ने होइन, थापिरहेको छु ड्रममा। अनि यस्तो साथीहरू म चाहिँ यस्तै यस्तै गर्दै अहिले चाहिँ बसिरहेको छु। यहाँ चाहिँ बच्चाहरूले भद्रगोल पारेको छ होइन, उनीहरूको किट्टु खेल्ने अरे यो चाहिँ सामानहरू अरे भयो। एकदमै राम्रो मेरो फुलहरू चाहिँ एकदमै राम्रो ब्युटिफुल ब्युटिफुल फुलिरहेछ, हेर्न सक्नुहुन्छ। सरर पारेर मजाको फुलिरहेछ अहिले चाहिँ। यो यस्तो कलरको भयो। अनि यो एउटा ब्युटिफुल छ, यो फुल ब्युटिफुल, सबै ब्युटिफुलै हुन्छ तर फुलहरू। वाउ, सो एकदमै गर्मी पनि भए जस्तो अनि एकदमै पानी पनि पर्न लागेको जस्तो। अनि म चाहिँ यसपालि चाहिँ लट्टेको सागहरू मैले हानिदिइसकेको है, यो खाइयो खाइयो खाइयो, अनि अहिले चाहिँ सबै फुलेर गएर मैले लट्टेको सागहरू हानिदिएँ। अनि यहाँनिर डब्बामा रोपेको खोर्सानी फलेको हेर्नु, ए लाम्चे खोर्सानी, भुटेर खाने खोर्सानी मजाको फलिरहेछ। यता यो अकबरेको, यता पोर्सा यहाँ थुनामा राखेको छु मैले, किनभने उसको बच्चाहरू मात्र पाँचवटा झारेर सबै हिजो दुईवटा मारेर चाहिँ यसलाई मैले बच्चा खोसाएर थुनामा राखेको छु। अनि यसलाई चाहिँ पानी दिनुपर्ने हुन्छ यहाँ। अनि यहाँ पनि हेर्न सक्नुहुन्छ ब्युटिफुल ब्युटिफुल। अहिले चाहिँ यिनीहरूको चाहिँ झन् झप्प समय हो है, भर्खर फक्रिन आँटिरहेछ।
हजुर, मजाको रेड, व्हाइट अनि येल्लो कलरको।
उसलाई ननुहाउनु?
हँ?
निकिसालाई।
नुहाइदिनुपर्छ। हाल यहाँ। हो भयो। बिचरालाई पानी खान चाहिँ मन लागिरहेछ, पिइरहेछ ऊ। निकिसा, निकिसा पानी पिएको। साथीहरू, अनि यसलाई चाहिँ आज नुहाइदिन आँटेको होइन, अनि नुहाइदियो भने छोड्छ अरे त, अनि हो कि होइन? यसलाई नुहाइदिउँ है त। कुखुरालाई नुहाइदिएको। आज त कति मिठो भइराखेको छ ओइ। हारा हारा गङ्गा हारा सीताराम सफा। आजदेखि बच्चा बिर्सेर नयाँ तरुनी बनेर चाहिँ फेरि अर्को जन्माउने हुनु ल। ए, के को कुकुर हो?
भयो भाउजू।
एकछिन देखा न देखा। ल, यसको त्यो चारो पनि छैन रहेछ, चारो पनि सबै। अनि कस्तो चिसै हुँदैन त यो कुखुरा त।
भित्र
नुहा न हौ, नुहा। हारा हारा पो गरेको त। तुरुन्तै तुरुन्तै।
भयो।
एकछिन न, नुहाउनु परेन यसलाई, नुहाउनु परेन। कति मिठो छ अरे उसलाई त।
मिठो छ।
ऊ कति मिठो छ अरे। सुटेर नुहाइदेऊ, मानुखे नुहाइदेऊ भनिरहेको छ यसले।
अब
मारेको होइन, नुहाइदिएको। आजदेखि चट्ट नयाँ पो, अब तरुनी पो उनी त भयो। लु, हारा हारा।
भयो।